धादिङको गोजुरी गाउँपालिका 3 स्थित रक्सिङमा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षणसहित औषधि र स्वास्थ्य सामग्री निशुल्क उपलब्ध गराइएपछि अस्पताल जान नसक्नेहरू लाभान्वित भएका छन्। सामान्य उपचारका लागि सङ्घीय राजधानी धाउनुपर्ने नागरिकलाई घर दैलोमा मधुमेह, रक्तचाप, क्षयरोग, आँखा रोग लगायतका अत्यावश्यक रोगहरूको विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध भएपछि ज्येष्ठ नागरिक दङ्ग छन्। घर दैलोमै स्वास्थ्य सुविधा त्यो पनि निशुल्क पाएपछि उनीहरूमा खुसीको सीमा छैन।
हामीलाई धेरै खुसी, धेरै अर्को, धेरै हामी त कता न कता पनि छ। हामीलाई यस्तो गाउँमा आउँदैन, हामीलाई अर्को लाग्दैन, हामीलाई कत्रो चाहिँ आँखको भयो त हामीलाई। ल अहिलेसम्म यो भएको छैन। अब गाउँ गाउँमा घर घरमै आएर स्वास्थ्य जाँचेर के भयो कसो भयो भन्ने अहिले मेरो पुगेन भनौँ न। म अहिले यो आउनु आउलाई कता पुग्नु म काठमाडौँ पुग्नु पर्थ्यो भने यहाँ औषधि पाइयो भने मलाई ठिक कता न कता भयो नि त।
एकदम खुसी छ, हामी सबै थोक पाइयो अब घर दैलोमा भनेर हामीलाई खुसी। कता कता पुग्नु पर्ने, कता कता अब आफ्नो यसो परिवारको लागि कहिले कहाँ पुग्ने कहिले कहाँ पुग्ने, त्यस्तो त अब अहिले धेरै नै समस्या हटेको छ।
अब मर्दैन होला, बाँच्छ जस्तो लागिसक्यो। सुविस्ता औषधि दबाई पायो, उपचार पायो पछि अनि खर्च गर्नु परेन।
हजुर।
पैसा नभए नि ऋण गरी गरी गर्नु पर्थ्यो, ऋण पनि गर्नु परेन। यसको भविष्य सुध्रिन्छ जस्तो लाग्यो सर। अब
पहिला हामी धेरै टाढो टाढो बोकेर भारी बोकेर जान पर्थ्यो होइन, खाइ नखाइ कहाँ पुग्ने, यहाँको मान्छे काठमाडौँ कता जाँदा पनि खाली भारी बोकेर हिँड्थ्यो। अहिले हामीलाई सरकारले घर दैलोमा पनि सुविधाको लागि यो वृद्धहरूलाई सुख सुविधा होस्, राम्रो होस् भनेर घर दैलोमा आउनुभएको छ। त्यसमा पनि हामीलाई पनि खुसी लागेको छ।
बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गतको कार्यक्रम मार्फत ज्येष्ठ नागरिकका लागि निशुल्क औषधोपचार सेवा उपलब्ध छ।
मुख्यतया हामीले चाहिँ ज्येष्ठ नागरिकलाई केन्द्रित गरेर जेनरल स्वास्थ्य जाँचमा पनि विशेष गरी हाड जोड्नेको समस्याको लागि चाहिँ धादिङ हस्पिटलबाट चिकित्सकहरू आउनु भएको छ, जहाँ चाहिँ जेनरल स्वास्थ्य उपचारदेखि लिएर हाड जोड्नेको पनि हामी जाँच गर्छौँ। त्यसै गरी आँखा केन्द्रबाट आउनुभएका साथीहरूले चाहिँ आँखाको जाँच पनि गर्नुहुन्छ र हामी चस्मा पनि यहीँबाट वितरण गर्छौँ आवश्यक ज्येष्ठ नागरिकहरूलाई। त्यसै गरी आयुर्वेदबाट आउनुभएका टिमले आयुर्वेद दीर्घ रोग सम्बन्धी आयुर्वेदिक चिकित्सा पनि यहाँबाट प्रदान हुन्छ।
कार्यक्रममा जेनरल स्वास्थ्य तथा हाडजोर्नी सेवा 150 जना, आँखा जाँच 92, चस्मा वितरण 52, मधुमेह जाँच 100 जना, क्षयरोग जाँचका लागि खकार सङ्कलन 8 जना, आयुर्वेद तथा वैकल्पिक चिकित्सक सेवा 42 जना, अन्डा र घिउसहितका पशुपक्षी जन्य पदार्थ वितरण 60 जना, स्वास्थ्य सामग्री वितरण 60 जनालाई गरिएको थियो। अति विकट र स्वास्थ्यको पहुँच नपुगेका कारण रक्सिङलाई पहिलो प्राथमिकतामा राखिएको आयोजकको भनाइ छ। आगामी दिनमा पनि यस्ता खाले कार्यक्रमलाई निरन्तरता दिइने बताइएको छ। एपीवान एचडीका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।